एउटै क्रेडिट कार्ड प्रयोग गरेर बल्क मेम्बरसिप भएका रेकर्डहरू पनि आए। हामीले कोषाध्यक्षसँग पनि कुरा गरेका थियौँ विषयमा।
अब विभिन्न कारणले गर्दाखेरि मेम्बरसिप त बढेकै हो, तर अलिकति अननेचुरल। तर यो फेरि once again it comes down to नेपालीको नेचर पनि हो, सबै कुरो लास्ट मिनटमा गर्छन्, हो कि होइन?
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार। अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरे टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा, खास गरी समसामयिक, राजनीतिक, सामाजिक विभिन्न विषयहरूमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। अहिले गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको निर्वाचन आउन अब केही साता मात्रै बाँकी छ र निर्वाचनको यो सङ्घारमा आइपुग्दाखेरि अहिले यहाँको नेपाली समुदायमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको यो पछिल्लो कार्यकालको समीक्षा हुने क्रम चलिरहेको छ भने आउने कार्यकालमा कसले कुन कुन पदमा उम्मेदवारी दिँदैछन्, कुन कुन राज्यबाट को को अगाडि आउँदैछन् अनि विभिन्न पदमा नेतृत्वमा को को आउँदैछन् भनेर पनि निकै चासोका साथ हेरिराखिएको अवस्था छ। र यही बिचमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको उपाध्यक्षको जिम्मेवारीमा रहेर यो कार्यकालमा काम गर्नुभएका र गैर आवासीय नेपाली सङ्घको न्यू साउथ वेल्स राज्य समितिका संयोजक पनि रहनुभएका नन्द गुरुङ अहिले अब आउने कार्यकालमा अध्यक्षका एकजना प्रत्याशीको रूपमा अगाडि सर्नुभएको छ। उहाँले आफूलाई अगाडि उभ्याउनु भएको छ र यही परिप्रेक्ष्यमा लगेर आज हामीसँग उहाँले अहिले यो कार्यकालमा के के काम गर्नुभयो, उल्लेखनीय कामहरू जसले गर्दाखेरि आउने दिनहरूमा चाहिँ उहाँले गैर आवासीय नेपालीहरूको साथ पाउने, समर्थन पाउने विश्वास छ भन्ने उहाँले सोच्नु भएको छ र सँगसँगै आउने कार्यकालका लागि उहाँका योजनाहरू के छन्, उहाँ नेतृत्वमा जाँदै गर्दाका उहाँले जित्छु भन्ने उहाँका आधारहरू के के छन्, त्यो विषयमा पनि आज हामी केन्द्रित भएर उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका उपाध्यक्ष तथा न्यू साउथ वेल्स राज्य समितिका संयोजक नन्द गुरुङ आज हामीसँग हुनुहुन्छ। नन्द दाइ, स्वागत छ।
नमस्ते,
अनि बधाई पनि छ होइन, तपाईँले अब आउने कार्यकालमा प्रेसिडेन्टका लागि आफूलाई अगाडि उभ्याउनु भएको छ, शुभकामना पनि छ।
thank you.
त्यो विषयमा हामी एकछिन पछाडि जाउँला। त्योभन्दा पहिला चाहिँ यो कार्यकाल सकिने लाग्दाखेरि अहिलेसम्म तपाईँ रहेर यो कार्यकालमा रहेर उपाध्यक्षको रूपमा यहाँ राज्य समिति न्यू साउथ वेल्सको राज्य समिति संयोजकको रूपमा काम गर्दाखेरिको अनुभव कस्तो रह्यो, तपाईँले आफ्नो कार्यकाल कस्तो पाउनुभयो, आफैलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले योभन्दा अगाडि अभियसली एनएसएलको स्टेट कोअर्डिनेटर र एनआरएन अस्ट्रेलियाको भिपी इलेक्ट भइसकेपछि एउटा प्रमिस चाहिँ के गरेको थिएँ आफूले आफूलाई भने, यो स्टेटलाई म बेस्ट एसएससी बनाउँछु र एनआरएन अस्ट्रेलियाको हाइटलाई चाहिँ अलिकति नेक्स्ट लेभल लान्छु भनेर प्रमिस गरेको थिएँ। जहाँसम्म लाग्छ मैले एक्सपेक्टेसन चाहिँ मिट गरेको जस्तो लाग्छ।
नेक्स्ट लेभलमा पनि लैजानुभयो।
जहाँसम्म लाग्छ हामी लग्यौँ।
सरस्वती तपाईँको अफिस बेयरहरूसँग पनि अथवा अरू कम्युनिटीका मान्छेहरूसँग पनि कुराकानी गर्दाखेरि चाहिँ प्रायः जसो अरू स्टेटहरूभन्दा न्यू साउथ वेल्स चाहिँ अलि अगाडि प्रायः अरू अरू कार्यकालहरूमा पनि धेरै जसो अवस्थामा देखिन्छ होइन। जस्तो अहिले पनि विभिन्न कार्यक्रमहरू गरेको सन्दर्भमा पनि अथवा जे जे पहिलाको कार्यक्रमहरूलाई कन्टिन्युटी दिने सन्दर्भहरूमा पनि एक्टिभिटिजहरूमा पनि न्यू साउथ वेल्स राज्य चाहिँ अरू राज्यहरूभन्दा अगाडि नै छ भनेर त मैले अरूले पनि धेरैले भनेको सुनेको छु। तर नयाँ कार्यक्रम त नन्द गुरुङले पनि केही पनि ल्याउन सकेन भन्छन् सबैले।
नयाँ कार्यक्रम चाहिँ अब साँच्चै भन्यो भने हामीले कन्टिन्युटी दिएको चाहिँ एउटा प्यारेन्ट्स पिकनिक हो, त्यो चाहिँ अब पहिलेदेखि गरेको कार्यक्रम। नयाँ कार्यक्रममा हामीले यो स्कुलको कार्यक्रम गरेका थियौँ, 7 province 9 school भन्ने कम्प्लिटली नयाँ प्रोग्राम हो त्यो। त्यस्तै हामीले नेपाल प्रमोट गर्नलाई सिसी सर्फ भन्ने एउटा कार्यक्रम गरेका थियौँ, त्यो पनि कम्प्लिटली नयाँ कार्यक्रम हो। हामी अनि काउरा भन्ने ठाउँमा चाहिँ दलबलसहित नेपाली कम्युनिटीहरूसँग चाहिँ काउरामा नेपाल प्रमोट गर्नु गएको थियौँ, त्यो पनि कम्प्लिटली नयाँ प्रोग्राम हो। कार्यक्रम नभएको भने धेरै नै भएको छ।
तपाईँले उपलब्धिको रूपमा चाहिँ अब सबै कार्यक्रमलाई उपलब्धि भन्न पनि मिलेन होइन, किनभने यो त प्रोग्राम त देखाउने कुरा भयो, त्यसले के रिजल्ट दियो भन्ने कुरा चाहिँ अब रिजल्टमा के देखियो भन्ने कुराले पनि आधार गर्छ। तपाईँले सरसर्ती आफैले चाहिँ मैले यो चाहिँ उपलब्धिमूलक काम मान्छेको अगाडि राम्रोसँग उपलब्धि हुने गरेर रिजल्ट ल्याउने गरेर मैले यो काम गरेँ भनेर तपाईँले भन्नु पऱ्यो 1 2 3 भने चाहिँ के के गर्नुभयो भन्दाखेरि के के भन्नुहुन्छ?
ओभरअलमा भन्दाखेरि चाहिँ म के भन्छु, एनआरएन अस्ट्रेलियाको जुन प्रति जुन चाहिँ एउटा जनमानस अलिकति नेगेटिभ ऊ थियो, हामीले त्यसलाई अलिक पोजिटिभ बनायौँ।
यसकै रिजल्ट हो अहिले एक प्रकारले चाहिँ अब एनआरएन अस्ट्रेलिया चाहिँ बिगेस्ट एनसिसी भएर आयो मेम्बरसिप भएको। अर्को कुरा चाहिँ तपाईँलाई भन्दाखेरि चाहिँ नेपाल फेस्टिभल जुन थियो, कुनै बेला नेपाल फेस्टिभलप्रति कति केही हाम्रो समुदायकै साथीहरू चाहिँ अलिक नेगेटिभ हुनुहुन्थ्यो। यसपालि हामीले मोस्ट इन्क्लुसिभ बनायौँ, त्यो एउटा मेरो लागि ठुलो उपलब्धि जस्तो लाग्छ। त्यस्तै अब नेपाली कम्युनिटी बढ्यो हुनाले नै होला सायद, तर अब नि वाज बिगेस्ट क्राउड। हामीले अनि नयाँ अब ट्रायल गरेका थियौँ इको फ्रेन्डली भनेर। त्यस्तै यो नेपाल फेस्टिभल अन्तर्गतकै यो नेपाल परेड भन्छ, यो बिगेस्ट पनि भयो। र हामीले अलिक नयाँ तरिकाले प्रस्तुति पनि गरेका थियौँ, लाइभ सिङ्गिङ गरेर। सधैँ अब त्यो उसबाट बजाइन्थ्यो, यसमा लाइभ सिङ्गिङ गऱ्यौँ, डिफ्रेन्ट तरिकाले प्रस्तुत गरेका थियौँ। र फुडहरू रेकर्ड सेल्स भएको पनि हामीलाई रिपोर्ट आएको होइन, सबै अब फुड स्टलहरूले राम्रो चाहिँ नाफा गरेको हाम्रो रिपोर्ट आएको छ। भनेपछि Nepal festival itself become hugely successful. म त बेस्ट एभर नै भन्छु, क्लेम गर्छु। त्यस्तो अघि मैले भनिहालेँ, दुईवटा प्यारेन्ट्स पिकनिक गऱ्यो, त्यो एकदमै सुपर हिट भयो। हामी नयाँ तरिका गरेका थियौँ, नजिक नलगेर अलिक टाढो एउटा हामी सुरुमा हन्ड्रेड भ्याली लिएर गएको थियौँ, त्यसलाई टुर भनेको थियौँ हामीले, Hunter Valley tour, not picnic होइन, it's a bit different. त्यस्तै यसपालि पनि हामी क्यानबरा र सिडनीको बिचमा एउटा गोलबन्द भनेको थियो, पछि हामीले यता सार्यौँ, अलिकति ठाउँ सुइटेबल नभएको हुनाले। त्यो के फल्स चाहिँ त्यहाँ लगेर हामी प्यारेन्ट्स पिकनिक गरेर अस्ति भर्खरै थियो। र अहिले पनि हामीले 2 हप्तापछि चाहिँ नयाँ च्यारिटी कार्यक्रम गर्ने प्लान थियो, त्यसमा अलिकति टेक्निकल डिफिकल्टी आएको थियो, तर I think will still do it होइन। नेक्स्ट विक नभए मेबी एक महिनापछि हुनसक्छ, चुनावभन्दा अगाडि चाहिँ हामीले गर्ने प्लान गरेका छौँ। त्यो भएर नयाँ कामहरू नभएको होइन। अब यस्तै कुराहरू चाहिँ हामीले ओभरअल हेर्दाखेरि चाहिँ डेफिनेटली एनआरएन अस्ट्रेलिया चाहिँ नेक्स्ट लेभलमा पुगेको छ। जनमानसमा विद्यार्थीहरू मेम्बरसिपलाई हामीले ध्यान दिएका छौँ, जबकि विद्यार्थीहरूलाई हामीले पहिले थिएन, मेम्बरसिप बढाएको छ अहिले। र 11,800 भनेको जोक होइन, होइन।
यो मेम्बरसिप विषयमा एकछिन पछाडि आउँछु। त्योभन्दा पहिला तपाईँले उपलब्धिको रूपमा भन्नुभएका कार्यक्रमहरूमध्ये जस्तो नेपाल फेस्टिभल होइन, गैर अवसर नेपाली सङ्घको एउटा सिग्नेचर इभेन्टको रूपमा त्यसलाई लिइन्छ। अनि प्यारेन्ट्स पिकनिक पहिला पनि भयो, त्यसको कन्टिन्युटीको रूपमा अहिले पनि तपाईँले अघि भने जस्तो ठुलो भोल्युममा प्यारेन्ट्सहरू जानुभयो, इन्जोय गर्नुभयो लगायतका कुरा तपाईँले जुन भन्नुभयो। तर तपाईँले चाहिँ
प्लस त्यो 7 school, 7 province 9 school चाहिँ एकदम सक्सेस भएको थियो
नयाँ कार्यक्रम भयो हजुर, तर तपाईँलाई अब कार्यक्रमहरू त सफल एक ठाउँमा भएका छन् होइन, तपाईँले दाबी गरे जस्तो नेक्स्ट लेभलमा पुगे पुगेन त्यो पनि अरूले भन्ने कुरा होला, तपाईँले त्यो हिसाबले राम्रै गर्नुभयो होला। तर यो कार्यक्रमहरू इभेन्टहरू हुँदाखेरि अथवा तपाईँहरूले जे जे कार्यक्रमहरू एक्टिभिटिजहरू गर्नुहुन्छ त्यति बेला चाहिँ यो टिमसँग सल्लाह गरेर एनसिसीसँग सबैसँग कोअर्डिनेसन गरेर भन्दा पनि नन्द गुरुङले चाहिँ एउटा उसको नजिकको दुई चारजना मान्छेहरू छन्, उसलाई आइडिया दिने पनि त्यहाँ कोही मान्छे छ, उसको आइडिया सुन्छ, उसले जे भन्छ त्यो गर्छ, उसले चाहिँ टिमको सबैलाई ह्याप्पी बनाउन त कहीँ पनि सकिँदैन होला कुनै पनि अर्गनाइजेसनमा, तैपनि मेजोरिटी अफ अफिस बियररसँग डिस्कस गरेर पास गरेर अनि राम्रोसँग सकेसम्म धेरैलाई समेट्न खोजेर कहिले पनि गर्न कोसिस गरेन, उसले आफ्नो सानो घेराबाटै माथि आउन सकेन भन्दा रहेछ नि तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
होइन।
त्यो घेरा भने चाहिँ तपाईँले बुझ्नुभयो होला होइन?
मैले बुझेँ यस्तो हुन्छ, के छ भने म स्टेट कोअर्डिनेसन काउन्सिल हाँक्ने मान्छे र कार्यक्रमहरू चाहिँ युजली स्टेटबाटै हुने गरेको छ मेरो कार्यकालमा। तर जति पनि एनसिसीको साथीहरू, आइसिसीको साथीहरू हुनुहुन्छ, गर्न चाहनेलाई मैले कहिले रोकेको छैन। गर्न चाहेर अब एक्सप्रेस दिनु उहाँले भन्नु पऱ्यो, मलाई हामीलाई केही रोल दिनु भन्नु पऱ्यो, तर मैले सोधे बेला पनि उहाँले फेरि काम गरिदिनु पऱ्यो। एक दुईचोटि ट्रायल गरिन्छ, मान्छेले काम गरेन, काम दिनु गाह्रो हुन्छ होइन। त्यही भएर मैले जो ट्रस्ट गर्छु त्यसलाई दिन्छु काम होइन। सबै डिसिजन एसएससीबाट गरे हो युजली होइन। तर एनसिसीले दिएको कार्यक्रममा नगरेको होइन। जस्तो फर्स्ट कार्यक्रम नै हाम्रो डक्टर महावीर पुनको कार्यक्रम थियो होइन, हामीले त्यो पनि भविष्य गऱ्यौँ। अरू स्टेटभन्दा धेरै त उठ्यो नि त। त्यो मेरो फर्स्ट प्रोग्राम थियो वास्तवमा, त्यति एक्सपिरियन्स पनि थिएन होइन। हामीले त्यो पनि गरेर देखाइदियौँ। त्यो मात्रै होइन, डक्टर पुनलाई यहाँ सिडनीमा मात्रै सीमित गर्नुहुन्न भनेर हामीले ठाउँ ठाउँमा क्विन्सल्यान्डमा भयो होइन, ठाउँ ठाउँमा चाहिँ नेट भनौँ न कनेक्सन गराइदिएको थियौँ। जस्तै बन्डाबर्ग जानुभयो, त्यहाँ $10,000 उठेको, त्यस्तो कनेक्सन हामीले गराइदिएको यावत कुराहरू छन् होइन। त्यही भएर चाहिँ
भनेको काम गर्न सक्छु भन्नेलाई काम गर्न चाहने मान्छेलाई रोक्नु भएन भन्ने तपाईँको तर्क हो होइन?
रोकिन कहिले रोकिँदैन,
तर तपाईँलाई मैले एउटा सिम्पल इक्जाम्पल के दिन उपयुक्त हुन्छ होला अहिले भने, जस्तो तपाईँले सिग्नेचर इभेन्ट नेपाल फेस्टिभलको कुरा गर्नुभयो, त्यो एससिसीको प्रोग्राम भयो होइन, एससिसीले अर्गनाइज गरेको प्रोग्राम भयो सिडनीको कुरा गर्दाखेरि।
एससिसीले
त्यसमा त तपाईँहरूभन्दा एनसिसीको कुरा होला, एनसिसीलाई कसरी स्पेस दिने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ होला, त्यसपछि रिजनल कोअर्डिनेटरलाई कसरी स्पेस दिने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ होला होइन। त्यहाँ ठुलो विवाद पनि देखिएको थियो, तपाईँले आरसीलाई बोल्नै दिनु भएन भनेर पनि ठुलो इस्यु पनि बनाएको थियो त्यतिखेर पनि। तपाईँहरूको भनौँ न एनसिसीमा अथवा त्योभन्दा माथिल्लो ठाउँमा आइसिसीमा को मान्छेले को भूमिका केलाई कसरी स्पेस दिनुपर्छ भन्ने विषयमा संस्थागत निर्णय हुन्छ कि तपाईँलाई मन पऱ्यो भने कसलाई के गर्न दिने अथवा मन परेन भने कसलाई के गर्न नदिने भन्ने तपाईँलाई निर्णय गर्नुहुन्छ कि कसरी चलिरहेको छ त्यो चाहिँ?
यस्तो हुन्छ, तपाईँको एउटा चाहिँ एनआरएनएभित्र एउटा कल्चर हुन्छ, एउटा कुरो चाहिँ कल्चर नै फलो गर्ने हो। सेकेन्डली चाहिँ बल्ल नयाँ कुरा कसरी ट्रायल गर्ने। जस्तो कि अब अस्ति भर्खरै हाम्रो आइसिसीको प्रेसिडेन्ट आएर अबदेखि माथि मान्छे नै नलाउनुहोस् भन्ने कुरा पनि गर्नुभयो होइन।
ए
मलाई वास्तवमा त्यो मनपर्छ कि तलै बस्ने, जसलाई भाषण गर्छ माथि जाने, एउटा कल्चर बसाल्ने त हो नि। जहाँसम्म
भनेको तपाईँले पनि नयाँ कल्चर बसाउनु भएको।
मैले एउटा कल्चर फलो गरेँ, मैले भनौँ न कल्चर फलो गरेँ होइन। पहिले एउटा यस्तो हुन्छ, नेपाल फेस्टिभल चाहिँ एससिसीको होस्ट भए पनि हामीले कमिटीहरू बनाउँछौँ, सब कमिटीहरू। 29वटा सब कमिटी थिए। अनफोर्चुनेटली कोही कमिटीले केही कामै गरेन, भनेको काम पनि गर्दैन नि त। मलाई असहयोग जस्तो भयो त्यहाँ होइन। भएपछि मलाई पनि अब मैले त काम त जसरी पनि डेलिभर गर्नु छ, अभियसली मैले जसले काम गर्छ त्यसलाई काम लाउँछु। त्यो हुँदै गर्दाखेरि त्यस्तो देखिएको होला, तर काम त 300-400 मान्छेको इन्भल्भमेन्ट थियो नि त।
होइन, त्यो कामभित्र भन्दा पनि मैले चाहिँ त्यो प्रोग्रामकै इभेन्टकै दिनमा त्यहाँ कसलाई स्पेस दिने, कसलाई बोल्न दिने, कसलाई बोल्न नदिने, कसलाई एक्नोलेज गर्ने नगर्ने भन्ने विषयमा पनि कुनै विचारधाराका आधारमा कुरा नमिल्दाखेरि अथवा कसैले चाहिँ नगर भनेको आधारमा तपाईँले नगर्नु भए त्यस्तो हो भनेको मैले।
होइन, छैन छैन, सुन्नुहोस्, त्यही भएर मैले कल्चर भनेको यही नै हो।
किनभने अब इलेक्सनको मुखमा आउँदाखेरि तपाईँले सबैलाई खुसी बनाउनु पर्ने हुन्छ, भोट माग्नु त जानु पऱ्यो, त्यो भएर यो त अवसर तपाईँलाई हुनसक्छ नि त, पहिला केही कमजोरी गरेर रहेछ भने पनि मलाई माफ गर्नुहोस् भन्न पनि तपाईँले सक्नुहुन्छ नि।
होइन, सुन्नुहोस्, मैले कल्चरको कुरा गरेको होइन, एउटा चाहिँ भन्न खोजेको अहिलेसम्म नेपाल फेस्टिभलको हिस्ट्रीमा आरसीले बोलेको छैन। मैले सोधेकै हो साथीहरूलाई होइन, वरिपरि के हो कसो हो होइन सोधेकै हो होइन। जब अनि प्रोटोकल पनि मैले फलो गरेकै हो, सुन्नु, प्रोटोकल पनि फलो गरेँ।
त्यो चाहिँ यहाँ एनएसडब्लुको उसमा होला होइन, अरू स्टेटहरूमा त बोलेको हामीले पनि देखेका थियौँ।
कोही स्टेटमा बोल्यो, कोही स्टेटमा बोलेन होइन, कोही ठाउँमा बोल्यो, कोही ठाउँमा बोलेन, कन्सिस्टेन्सी छैन। त्यही भएर मैले चाहिँ के भन्नु खोजेँ भने हामी एउटा पर्सनल छैन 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 पर्सनल होइन,
नथिङ अबाउट पर्सनल है, मैले पर्सनल अथवा यो कुरा मैले भन्नु खोजेको होइन, मैले चाहिँ त्यो तपाईँले एकदमै उपलब्धिमूलक भयो भनेर भन्नुभएको कार्यक्रमभित्र पनि कस्ता विषयमा इस्युहरू उठेका थिए भनेर मात्रै तपाईँलाई अलिकति भित्र मैले प्रवेश गरेर कुरा गर्नु मात्रै खोजेको हो।
त्यही सुन्नु हो। त्यही भएर मैले चाहिँ भन्नु खोजेको चाहिँ कल्चर फलो गर्ने एउटा कुरा हो। सेकेन्डली चाहिँ कन्सिस्टेन्सीको कुरा आउँछ होइन। मैले भने यो आरसी बोल्ने चलनै रहन्छ कहिलेदेखि है, सुन्नुहोस्। सेकेन्डली मैले केही ठाउँमा के देखेँ भने, जस्तो कि म अस्ति एडिलेड गएँ होइन, एडिलेडको नेपाल फेस्टिभलमा के भयो भने कार्यक्रमको अध्यक्ष पनि थिएन होइन, कार्यक्रमको अध्यक्ष नै थिएन। अनि उहाँले यो नयाँ स्टाइल हो भन्नुभयो। अनि ब्रिस्बेनमा उहाँलाई बोल्न दिएन, एडिलेडमा दियो, मेलबर्नमा दियो। र मेलबर्नमा जाँदाखेरि मेलबर्न नेपाल फेस्टिभलमा भिपीहरूको नामै लिएन कतै पनि हो, हामीले लियौँ नि त। त्यही भएर we need consistency. मैले भन्न खोजेको नै यही नै हो, हामीसँग एउटा कल्चर हुनु पऱ्यो र कन्सिस्टेन्सी पनि हुनुपर्छ। त्यो विषयमा मैले चाहिँ यो यहाँको हरेक लेभलको मान्छेहरू के अरे एनसिसी, एससिसी र आइसिसीको जुन कोअर्डिनेसन कोअपरेसन छ त्यो राम्रो छैन, त्यसलाई इम्प्रुभ गर्नुपर्छ।
ठिक छ, तपाईँले कल्चरको कुरा गर्नुभयो, अब यसलाई धेरै नखोतलौँ होइन, एउटा मात्रै कुरा के पनि जोडौँ भने कल्चरको कुरा तपाईँले गर्दाखेरि चाहिँ जस्तै अब बिपीलाई कसैलाई पनि बोल्न दिएन मेलबर्नमा, कसैलाई पनि बोल्न दिएन, ल सक्यो, नामै लिएन।
एउटा एजेन्डामा राखेको छु त्यो मैले राखेँ, नामै नलिएको, नामै नलिएको
एडलेडको उदाहरण तपाईँले दिनुभयो। यहाँ चाहिँ कस्तो भएको होला भने सबैलाई बोल्न दियो, कोही एबिसी एकजना दुईजनालाई दिएन होला र इस्यु आयो होला नि होइन।
छैन। यहाँ चाहिँ के हो भने यहाँ एकजना प्रिमियरको प्रतिनिधिले बोल्नुभयो, अनि हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्ट आइसिसीले बोल्नुभयो, त्यसपछि मैले बोलेँ, अनि यहाँको प्रेसिडेन्टले बोल्नुभयो। न मेनी स्पिचेस। मेरो उद्देश्य के थियो भने मान्छेलाई अपसेट गर्ने भने स्पिच कम गर्ने, टाइम ठ्याक्क टाइममा सिद्ध्याउने। र फर्स्ट टाइम इन नेपाल फेस्टिभलको हिस्ट्रीमा, सिडनीको नेपाल फेस्टिभलको हिस्ट्रीमा फर्मल कार्यक्रम टाइममा सकेको यसपालि मात्रै होला, अरू बेला थियो भने मलाई ल्याउनुहोस् त्यो एक्जाम।
भनेको तपाईँ भन्दै हुनुहुन्छ तपाईँले यो कार्यकालमा त्यस्तो कसैलाई अनह्याप्पी बनाउने, कसैलाई चाहिँ अनएथिकल्ली इन्टेन्सनल्ली चोट पुग्ने गरेर कसैलाई केही पनि काम गरेको छैन,
इन्टेन्सनली होइन, छैन छैन, इन्टेन्सनली केही गरेको छैन मैले।
पक्का तपाईँलाई त्यस्तो लागेको छ? गरेको छैन।
म एकदम क्लिन छु यो विषयमा, मैले धेरै अगाडिदेखि भनिरहेको छु यो कुरा।
अब अहिले अब तपाईँ उठ्दै गर्दाको कुरा अलिकति यो प्रसङ्ग मिल्ने भएर यसमै जोडौँ जस्तो लाग्यो मलाई होइन। यो चाहिँ इलेक्सनको डेट पनि घोषणा भइसकेको थिएन, तपाईँ फेरि एउटा जनसम्पर्क समितिबाट उनीहरूले सिफारिस गरेर चिठी नै लेखेर तपाईँ उम्मेदवार भनेर अगाडि सार्दै थियो, यो चाहिँ कस्तो हो, यो ठिक हो?
यसलाई म एउटा के भन्छु भने तपाईँहरूलाई, यो कल्चर ल्याउन नहुने हो होइन। कुनै पनि यस्तो नेपालको पोलिटिकल पार्टीको चाहिँ कल्चरहरू यहाँ ल्याउन नहुने म धेरै पहिलेदेखि भन्ने कुरा गरेको थिएँ। तर अब आइसकेपछि चाहिँ आधिकारिक को भने चाहिँ त्यही नै हो होइन। एउटा ओएनएफ छ, अर्को जनसम्पर्क समिति छ। अब एउटा ओएनएफले सिफारिस गर्छ, अर्को जनसम्पर्क समितिले गर्छ। अरू बिचमा कोही आउँछन् भने उनीहरू आधिकारिक होइन, तर गर्नु चाहिँ मजाले पाउँछ अभियसली होइन। हाम्रो विधानले त त्यो नगर भने नि त
भनेको तपाईँ चाहिँ गैर आवश्यक नेपाली सङ्घमा राजनीति हुनुपर्छ, सकेसम्म हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुभयो।
होइन, नहोस् भन्ने कुरा हो होइन।
कसरी मिल्यो त,
बुझ्नु भने यसो राजनीति के हो भने मैले भने नेपालको राजनीतिको चाहिँ इन्फ्लुएन्स नहोस् भन्नु खोजेको होइन, तर हुन्छ।
बुझाइदिनुहोस् न मलाई। होइन, त्यो त जनसम्पर्क समिति भनेको त राजनीतिक भातृ सङ्गठन पनि नभनौँ, सङ्गठन नै हो होइन। विदेशमा नेपालमा जुन पार्टी छ त्यो पार्टीको विदेशको कार्यालय हो त्यो भनेर, त्यो त मैले तपाईँलाई भन्नै परेन। तपाईँ भन्दै हुनुहुन्छ राजनीति हुनुहुन्न, अनि फेरि तपाईँ चाहिँ बकाइदा उनीहरूले लेटर प्याडमा नै त्यो पार्टीले होइन फलानु मान्छेलाई हामीले अध्यक्षको रूपमा अगाडि सारेका छौँ भनेर सिग्नेचर गरेर तपाईँलाई अगाडि सारिदिएछ होइन।
मैले बुझेँ, त्यही त भन्नु खोजेको के हो भने यो नहुनु पर्थ्यो, तर अरूले गर्छन्, फेरि जनसम्पर्क समिति पनि नगर भन्नु मिलेन हो, अरूले नै गरेको नि त नि होइन र, नहुनु पर्ने हो। जहाँसम्म पोलिटिक्सको, मैले त्यो नेपाली पोलिटिक्सको कुरा गर्दैछु, जहाँसम्म पोलिटिक्सको कुरा छ, ओभरअल पोलिटिक्सको कुरा हो।
ओहो,
कुनै पनि अर्गनाइजेसनमा इभन फ्यामिलीमा पनि पोलिटिक्स हुन्छ, somehow to gain benefit, आफू अगाडि बढ्नलाई केही गर्नलाई पोलिटिक्स हुन्छ होइन। तर म चाहिँ पोलिटिसियन चाहिँ भनेको, म पनि समाजसेवी हो है, भन्नु है त। तर मलाई ब्याकिङ गर्ने मान्छे पोलिटिक्स गर्छन्, उहाँले गर्नुहुन्छ नि त। म पोलिटिक्स गर्ने भए म भनौँ न अब पार्टीकै नाम लिएर गर्ने भने अहिले म नेपाली काङ्ग्रेसको चाहिँ नि पोलिटिक्स गर्न म त जनसम्पर्क समिति जानुपर्ने मान्छे हो नि त। Why in NR, म त ट्रुली समाजसेवा गर्छु भनेर आएको मान्छे, अरू साथी नै होला त्यस्तो। मेरो कुनै पनि इन्टेन्सन छैन, कुनै पनि उद्देश्य छैन कि कुनै दिन गएर म जनसम्पर्क समितिको अध्यक्ष हुन्छु भने, मलाई त्यो गर्नु त कहिले पनि छँदै छैन।
अब त्यस्तै हो भने त तपाईँले चाहिँ उनीहरूलाई चाहिँ त्यसरी नै सिफारिस नगरे पनि ब्याकमा बसेर साथीहरूले सपोर्ट गर्नु मलाई, म चाहिँ इलेक्सन कमिटीमै आफ्नो क्यान्डिडेसी डिक्लेरेसन गर्न त्यहीँ, किनभने जो कमिटी छ नि त इलेक्सनको त होइन, त्यो कमिटीमै म सिधै जान्छु,
यो इन्टरनल कुरा हो। तर अब इलेक्सन कमिसनमा त लिएर त जान्न नि त नि,
अब त जानै परेन नि।
जाँदैन। म त्यो आफै आफै जान्छु, मेरो आफ्नै प्रस्तावक हुन्छन्, आफ्नै सेकेन्डर हुन्छन्, र म उहाँहरूको सिफारिस लिएर इलेक्सन कमिसन जाने होइन नि त, त्यो त सबैलाई थाहा छ।
होइन, त्यो त तपाईँ गए पनि नगए पनि घोषणा त गरिदिइसक्यो नि त, त्यहाँ त दर्ता एउटा फर्मालिटीको लागि इलेक्सन कमिटीमा जानु पऱ्यो भन्ने कुरा मात्रै बाँकी रह्यो, घोषणा त भइसक्यो नि त।
पऱ्यो त्यही त। तर त्यो इलेक्सन कमिसन त्यो लिएर चाहिँदैन नि त।
त्यो त मैले भने होइन, मैले चाहिँ तपाईँ त्यो लेटरमा घोषणा नगरिकन, त्यो कामै नगरिकन सिधै मान्छेलाई चाहिँ त्यहाँ गए पछाडि तपाईँ इलेक्सन कमिसनमा पुगेपछि मात्रै नन्द गुरुङ आउने भएछ भन्ने थाहा हुन्थ्यो नि त।
सकिन्थ्यो, सकिन्थ्यो, सकिन्थ्यो।
सो सर्टकट हुन्थ्यो नि त भन्न खोजेँ मात्रै, लामो बाटो जानुभएछ अनि राजनीतिको आरोप खेप्नु पऱ्यो नि तपाईँले।
होइन होइन, त्यही त यस्तो छ नि त। मैले भने नि, मैले नगरे कोही न कोहीले त गर्छ होइन, कि त मेरो अपोजिसन पनि त्यसरी आउनु भएन हो। सबै मेरो विचारमा डिस्कस गरेर नगर्ने चलन ल्यायो भने म त ह्याप्पी छु नि। तर यो आउनु थालेको धेरै वर्ष भयो होइन, रोकेर रोकिँदैन नि त, रोकिन्छ त
अब तपाईँहरू जस्तै मान्छेले रोकिने हो, अब खुलेआम यसरी आइदिएपछि कसरी रोकिन्छ?
होइन, रोकिँदैन यो होइन, रोक्नुपर्ने हो, रोकिँदैन। अनफर्चुनेटली यस्तै भएको छ होइन। तर जब एनआरएनभित्र गइसकेपछि चाहिँ it's all about social work,
अब यही प्रसङ्गमा नि जस्तै अब तपाईँले उम्मेदवारी घोषणा गर्नुभयो भनेको डेमोक्रेटिक प्यानलबाट भनौँ होइन, सजिलोको लागि। अब तपाईँलाई त अझ नेपाली कङ्ग्रेसकै भने नि हुने भयो अघि प्रसङ्ग कुरा गरे अनुसार त, नत्र अब डेमोक्रेटिक प्यानलबाट तपाईँ हुनुभयो,
like minded people होइन, डेमोक्रेटिक विचारधाराका मान्छेहरू
विचारधाराका मान्छे, नेपाली काङ्ग्रेसमा सक्रिय भएको मान्छे पनि भनौँ अझ।
सक्रियता थियो।
अथवा तपाईँ उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि फेरि केशव कणेलको पनि उम्मेदवारीको घोषणा भइसकेको छ भने तपाईँहरू दुइटै एउटै विचारधाराबाट भयो भन्ने बुझ्यो।
हजुर,
त्यसपछि अर्को विचारधाराबाट पनि उम्मेदवारीको घोषणा हुँदै जाला, किनभने समय बाँकी छ। आधिकारिक चाहिँ कुन हो डेमोक्रेटिक, तपाईँहरूको हो, तपाईँको हो कि दुइटै आधिकारिक हो?
त्यही त म कि त अब यही पोलिटिक्सकै कुरा आधिकारिक त अब मैले अघि नै नाम भने नि त होइन, जुन चाहिँ सङ्गठन चाहिँ नेपालबाट भनेर आएको छ होइन, त्यो सङ्गठनले जसलाई भन्छ त्यो आधिकारिक, र बिचमा आउने मान्छे त आधिकारिक भन्न मिल्दैन होइन। तर अघि नै भने नि मैले, इलेक्सन कमिसनले त्यो त भन्दैन नि त, त्यही नगर्नु चाहिँ आधिकारिक, किन त्यहाँ त सबै स्वतन्त्र भएर जाने हो। मलाई ब्याकिङ गर्ने सर्टेन मान्छे होला, उहाँलाई ब्याकिङ गर्ने मान्छे सर्टेन मान्छे होला। अब म एकदम बुझ्छु र I do accept that that political कलरहरू छन् होइन, र मैले रिएफर्म गर्नै पर्दा चाहिँ डेमोक्रेटिकहरूको चाहिँ डेमोक्रेटहरूको अधिकारी चाहिँ म नै हो अहिले चाहिँ। कि त यसको नामै सुन्नुहोस्, यसको चाहिँ नामै लिनु भएन होइन।
अब उहाँ केशव सोध्ने भने उहाँले आफै उहाँ नै भन्नुहुन्छ फेरि।
मैले पब्लिकली नै भन्छु कि
तपाईँहरू दुईजनाको विषयमा कुरा भएको छैन?
कुरा हुन्छ हाम्रो, किन नहुने, कन्भर्सेसन भइरहेको छ, हुन्छ किन
होइन, यो विषयमा चाहिँ दुईजनै उठ्यो, कसरी जाने के भन्ने विषयमा कुरा हुन्छ?
हुन्छ किन नहुने
के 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 विषयमा कुरा हुन्छ त?
होइन। अब के कारणले तपाईँले मलाई सपोर्ट गर्ने, के कारणले मैले तपाईँलाई सपोर्ट गर्ने, यस्तै कुरा हो।
होइन, तपाईँले उहाँलाई, उहाँले तपाईँलाई सपोर्ट गर्ने भन्ने त कुरै भएन नि, दुवैजनै उठेपछि सम्भावना छ।
हुनसक्छ, किन नहुनु, हुनसक्छ, किन नहुनु, टाइम छ नि त अझै होइन र। त्यही भएर कन्भर्सेसन भने मैले वार्तालाप हुँदैछ होइन। अब हामी साथीहरू
भनेको अन्तिम अवस्थासम्म इलेक्सनको डेटसम्म पुग्दाखेरि कति कति छ पोसिबिलिटी भन्ने कुरा भयो?
त्यो चाहिँ एभ्री पोसिबिलिटी छ, किन नहुनु, पोसिबिलिटी भइहाल्छ नि, पोसिबिलिटी छ, म त्यति मात्रै भन्छु।
99 छ कि 1 छ पोसिबिलिटी छ? यो चाहिँ त अहिले त्यो विपक्षीहरूलाई अलिकति ठाउँ दिनलाई पोसिबिलिटी छ भन्नुभए पनि हुनसक्छ अथवा नहुन पनि सक्छ।
पोसिबिलिटी छ कि त्यहाँ मिल्ने पोसिबिलिटी छ, नमिल्न पनि सक्छ होइन।
के भयो भने चाहिँ मिल्छ, के भयो भने मिल्दैन तपाईँले बुझेसम्म अहिलेसम्मको अवस्थामा?
होइन अब एटिच्युडको कुरा हो होइन, मै हुनुपर्छ भन्यो भने त मिल्दैन नि त, तर यसपालि मेरो साथी भयो भने हुन्छ भन्यो भने मिल्छ,
त्यो चाहिँ तपाईँले भने पनि हुन्छ, उहाँले भने पनि हुन्छ।
हुन्छ।
भनेको चाहिँ तपाईँले चाहिँ त्यो भन्ने सम्भावना छ कि छैन, उहाँलाई छोडिदिने सम्भावना छ कि छैन भनेर सोधेँ मैले। उहाँको कुरा त फेरि उहाँलाई नसोधे थाहा हुँदैन।
त्यसमा पनि अलिक पोसिबिलिटी छ, किनभने उहाँ पनि काम गर्ने मान्छे हो, डिजर्भिङ मान्छे हो होइन। तर त्यो एटिच्युड उहाँसँग नै हुनु पऱ्यो होइन, मै हुनुपर्छ भनेर भन्नु भएन नि त कसैले पनि होइन।
भनेको त्यहाँभित्र कुनै पदीय भागभन्डामा गिभ एन्ड टेकको अवस्था रह्यो, कसैले लिने कसैले छोड्ने कुराहरूमा लियो भने लिडरसिपकै विषयमा चाहिँ तपाईँहरू दुईजना जहाँ पनि हुन्छ, त्यसैले तपाईँहरू दुईजनाको विषयमा त्यो विषयमा सहमति भयो भने सम्भावना छ भन्ने बुझ्यो।
यो त जानै हुन्छ नि होइन र, सहमति हुन्छ, समान छ, किन नहुनु,
अब यो विषयमा त अझै हामी थप छलफल आउने दिनहरूमा तपाईँहरूको घोषणा अझै औपचारिक रूपमा भए पछाडि अझै अन्तिम समयसम्म पनि बाँकी नै रहन्छ, इलेक्सनको दिनसम्म पनि यो डिबेट बाँकी रहन सक्छ। अब मेम्बरसिपको कुरा गरौँ है अलिकति। मेम्बरसिप धेरै नै भयो यसपालि, सोचेभन्दा धेरै भयो।
राम्रो भएको छ।
सोच्नु भएको थियो यति धेरै हुन्छ भन्ने?
मैले पहिलेभन्दा अलिक बढ्छ जस्तो त लाग्यो, तर त्यति हो धेरै होला जस्तो सोचेको थिएन।
धेरै कसरी भयो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो?
अब अलिअलि थाहा छ अनि मान्छेहरूले अब भनौँ न यसपालि सबै धेरै क्यान्डिडेटहरू छन् यसपालि।
के भएर रहेछ?
अघि तपाईँले भने जस्तै अब अध्यक्ष क्यान्डिडेट 3जना भएपछि सबैले आफ्नो मान्छेलाई पुस त गर्ने भयो, बन्दियो गरिदियो होइन, त्यो कारणले हुनसक्छ। प्लस अब यो नेपाली जनसङ्ख्या पनि बढाएको छ होइन। प्लस मैले भने नि अब यिनीहरूको चाहिँ यिनीहरूप्रति मान्छेहरू अलिकति पोजिटिभ पनि भएको छन् यसपालि, विभिन्न कारण छन्।
सबै कुरा भएको छ। यो एनआरएनसँग मेम्बरसिप बन्न पोजिटिभ चाहिँ अन्तिमको यो अन्तिम हप्ता चाहिँ अलिक बढी पोजिटिभ भए देखियो भन्ने रेकर्डहरू बाहिर आयो। त्यसमा चाहिँ तपाईँले भने जस्तो अध्यक्षका क्यान्डिडेट धेरै छन्, अरू क्यान्डिडेट धेरै छन्, ती सबैले आफ्नो मान्छेहरूलाई मेम्बर बनाउन चाहे, त्यसको लागि चाहिँ विभिन्न स्टेटहरूमा पैसा पनि पठाए मेम्बर बन्नको लागि, एउटै क्रेडिट कार्ड प्रयोग गरेर बल्क मेम्बरसिप भएका रेकर्डहरू पनि आए। हामीले कोषाध्यक्षसँग पनि कुरा गरेका थियौँ विषयमा, अरू अरू अफिस बेररहरूले पनि हाम्रो फरक मत हुँदाहुँदै पनि भोटिङमै जानुपर्छ यो विषयमा, अब जे भयो भयो यसपालि भन्ने ढङ्गले कुराहरू गए आए भनेर पनि भन्नुभएको थियो। त्यस्तै हो।
केही भएको देखिन्छ, त्यही भएर अब हामीले पनि we are talking भनौँ न, हाम्रो इन्टरनल डिस्कस भइरहेको छ विषयमा कसरी यसलाई समस्यालाई समाधान गर्ने भन्ने विषयमा। किनभने यो जुन बल्क पेमेन्ट हामी we are totally against it होइन, हामीहरू चाहिँ हाम्रो पनि
त्यो कसरी हुन्छ? तपाईँ टोटल अगेन्स्ट हुने, तपाईँ नै प्रेसिडेन्ट उठ्दै हुनुहुन्छ भनेपछि त पक्कै शङ्का क्या, एउटा मान्छेले शङ्का गर्न त पायो नि त, पक्कै नन्द गुरुङले पनि यो गरे हुनुपर्छ, जसले पनि भन्छ नि भनौँ न, भनेपछि
भने होला, तर मैले त गरेको छैन नि त होइन, छैन।
गर्नु भएन है। अनि यो कसरी भयो त त्यसो भए? तपाईँले चाहिँ भनौँ न, तपाईँ त किनभने भाइस प्रेसिडेन्ट अब हुनेवाला, जित्नुभयो भने हुनेवाला प्रेसिडेन्ट, अहिले हाम्रो एउटा स्टेटको तपाईँ कोअर्डिनेटर, रेस्पोन्सिबल मान्छे हो तपाईँ त, भनेपछि तपाईँले चाहिँ पक्कै पनि एक खालको एनालाइसिस त गर्नुभयो होला नि त, कसरी यस्तो घटना हुनुभयो त?
त्यो त गर्नेले गरे होइन, त्यही त मैले अघि नै भने, एउटा चाहिँ अब क्यान्डिडेटहरू धेरै भएको हुनाले होइन, फेरि एनआरएनप्रति मान्छे अलिक पोजिटिभ पनि छ होइन। अब यही विभिन्न कारणले गर्दाखेरि मेम्बरसिप त बढेकै हो, तर अलिकति अननेचुरल। तर यो फेरि once again it comes down to नेपालीको नेचर पनि हो, सबै कुरो लास्ट मिनटमा गर्छ हो कि होइन? नेपालीको बानी त्यही हो। फेरि नेपालीलाई ब्लेम नगरौँ त, बानी त त्यही छ नि त, जे पनि लास्ट मिनटमा गर्नुहुन्छ हो। इभन भोट हाल्ने दिनमा नि लास्ट लास्टमा आउनुहुन्छ धेरै जस्तो हो, बिचतिर बिच खाली हुन्छ, लास्ट लास्टमा आउनुहुन्छ। इभन चुनावको दिनमा पनि यस्तो चलन छ नेपालीको। यो जुन मेम्बरसिप बन्ने कुरामा पनि अलिकति तपाईँले भने जस्तो बल्क पेमेन्ट भएकै हो, we seen that record, we working on that होइन, कसरी सल्भ गर्ने भनेर। तर अब मैले होइन नेपालीहरूको चाहिँ यो सानैदेखि लागेको बानी हो, जे पनि लास्ट डे लास्ट मिनटमा गर्ने।
अनि उहाँ त्यही आउनु कारण त्यो यो चाहिँ we've seen that before होइन, देखेकै हो त्यो पनि अहिले मात्रै।
अनि अब इलेक्सनकै माहौलमा तपाईँ प्रेसिडेन्ट उठ्दै गर्दाखेरि अब चुनाव चाहिँ एकदम खर्चिलो हुँदै गएको छ। चुनावमा उठ्नलाई पैसा पनि धेरै चाहिन्छ, खर्च पनि गर्न पनि सक्नु हुनुपर्छ, त्यो भएपछि कुनै व्यापार व्यवसाय पनि हुनुपर्छ भनेर पहिलादेखि नै भनेको हामीले सुन्दै आयो, देख्दै आयो होइन। अब तपाईँ माथि माथि पोस्टमा चढ्दै हुनुहुन्छ नि त, भाइस प्रेसिडेन्टबाट प्रेसिडेन्ट हुँदै जाँदाखेरि चाहिँ के खर्च बढ्ने नै रहेछ के रहेछ?
खर्च यो अर्थमा बढ्छ कि अब चुनाव प्रचारलाई जानिन्छ गइन्छ इन्ट्रेस्टेड, त्यो बेला खर्च त अवश्य बढ्छ होइन। अनि काम रोकिन्छ अलिकति यतातिर।
अनि भाइहरू साथीहरू केटाहरू ल भनेर यसो केही पनि गर्नुहुन्छ होला।
अनि एउटा जस्तो मलाई अब भनौँ न कुनै ल मेलबर्न जानु पऱ्यो अरे मलाई भनौँ न, म मात्रै गएर त हुँदैन नि त। अब चिने मान्छे लिएको भने उनीहरूको आफ्नो मान्छे हुन्छन्, अरू मान्छे लिएर आउँछन्, भोट माग्नु त त्यसै जानु पऱ्यो नि त, एक्लै गएर त के हुन्छ। मैले चिने 20-30 जना होला एउटा भनौँ न, त्यति मात्रै मान्छे आउने हो नि त। तर साथीभाइहरूले उनीहरूको कनेक्सन हुन्छ नि त्यहाँ होइन, मान्छे चिन्ने मौका पाउँछ नि त, चिनेपछि भोट पाउने चान्स पनि बढी हुन्छ। एउटा कुरो सुन्यो भने दिन्छन् यहाँ, दोस्रो कुरो त्यो भेट्यो र भोटै माग्यो भने त दिने चलन छ नि त यहाँ।
त्यसो हो भने अब पैसा नहुने मान्छे, एउटा ठ्याक्कै एकाडेमिक मान्छे होइन, उसँग चाहिँ आइडिया मात्रै छ, पैसा छैन, व्यापार व्यवसायमा लागेको छैन, उसको राम्रो इन्कमको सोर्स छैन भने पनि लिड गर्न, लिडर बन्न चाहिँ गाह्रै छ होइन अवस्था। त्यो बन्दै गइरहेकै छ।
होइन, तपाईँले कसरी म्यानेज गर्नु त्यसो भर पर्छ। यो मान्छे धेरैले मिलियनर क्लब के के भन्छ यिनीहरूलाई, मेबी इन्टरनेसनल लेभलमा हुँदा, तर एनसिसीमा त्यस्तो हुँदैन होइन। सामान्य मान्छेले काम गरिरहेछन्, हामीले देखिरहेछौँ। मन्डे टु फ्राइडे गर्ने, अब हाम्रो नर्सिङमा काम गर्ने साथीहरूले पनि गरिरहेछन्, यो हुनुहुन्छ नि त। सबै बिजनेस व्यापार बिजनेस गर्ने त छैन नि होइन। म पनि एकदम सानो व्यापार गर्ने मान्छे, व्यापार पनि होइन, म त सानो प्रोफेसन गर्ने मान्छे, ठुलो बिजनेसम्यान त म होइन, तर मैले धानिरहेको छु नि त होइन। त्यो त्यस्तो साह्रो पैसा चाहिन्छ भने भएको राम्रो, if you doing comfortably होइन, it's good. Financial स्ट्रेसै हुने गरी तपाईँ समाजसेवा लगाएर काम छैन होइन। त्यो अब तर सुइटेबल कसलाई हुन्छ भने समाजसेवा गर्ने जोसँग टाइम हुन्छ त्योसँग त्यसलाई सुट हुन्छ। किनभने मन्डे टु फ्राइडे काम गर्ने, राति काम गर्ने मान्छेलाई त गाह्रो हुन्छ नि त होइन र। It's not because of money, it's because of time. Time हो कि तपाईँसँग टाइम हुनु पऱ्यो, टाइम दिनु सक्नु पऱ्यो, भएर मात्रै हो भने दिन चाहना नै हुनु पऱ्यो नि त, मनबाटै हुनु पऱ्यो। कति मान्छे त्यतिकै बसिरहेको छ त, they always criticising NRNA होइन र। उहाँहरू पनि आएर गर्न सक्नुहुन्छ नि त, तर गर्ने त हामी छौँ अहिले। कुनै बेला अरूमा साथीहरू, अब कुनै बेला फेरि अरू साथीहरू आउला। अहिले यङहरू धेरै आछन् होइन, गर्छु भन्यो भने त निस्किन्छ जहिले पनि होइन। It's not about money, it's about management, time and money पनि अलिअलि। तपाईँसँग अब तपाईँलाई साह्रै फाइनेन्सियल प्रब्लम छ भने त you can't do social service, social work, किन कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ हरेक ठाउँमा होइन। पोलिटिक्समा पनि त्यही हो, if you want do politics you must have some money. सुरुमा त पैसा त अलिअलि चाहिन्छ नि त, केही नभए मान्छे केही पनि गर्नु सक्दैन होइन। तर एटलिस्ट टाइम चाहिँ हुनुपर्छ साथीहरू, पैसा भन्दा पनि टाइम
अब अहिले हामी कुरा गरिरहँदाखेरि तपाईँले क्यान्डिडेसीको घोषणा गरिसक्नु भएको छ होइन। अब अघि नै पनि तपाईँले भनिसक्नुभयो, सम्भावना त जे पनि बाँकी रहन्छन्, जे पनि बाँकी रहन्छन्।
जे पनि छ।
तैपनि अब तपाईँ जित्छु भनेरै इलेक्सनमा प्रेसिडेन्टको रूपमा अगाडि बढिरहँदाखेरि चाहिँ तपाईँका एजेन्डा भनौँ अथवा तपाईँले जित्ने आधारहरू के के छन्? जस्तो अहिले जसले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ कन्भिन्सिङ हुने गरेर तपाईँले भन्दाखेरि चाहिँ यो कारणले मैले जित्नुपर्ने हो अथवा मैले जितेँ भने यो गर्छु भन्ने के के छन्?
म सधैँ मेरो आधार भन्ने काम नै हो, आधार भन्ने काम नै हो, जनता नै हो होइन। सबै ठाउँ पुगेको छु, काम पनि गरेर देखाएकै हो। एभ्री 2 months 3 months हामीले एउटा कार्यक्रम गरेर देखाएकै हो। मैले अघि नै भने एससिसी एनसिसीलाई एउटा नेक्स्ट लेभलमा पुर्यायौँ, नयाँ डिरेक्सन दियौँ होइन, विभिन्न अप्ठ्यारोको बिच। जबकि
नेक्स्ट लेभलमा चाहिँ कसरी पुग्यो मैले बुझिरहेको छैन अघिदेखि।
नेक्स्ट लेभलमा यो अर्थमा पुग्यो कि हामीले भनौँ न एनआरएनप्रति मान्छेहरूलाई अलिकति पोजिटिभ बनायौँ हो, छन् धेरै मान्छे पोजिटिभ भएको छ अहिले एनआरएनए।
कहाँ पोजिटिभ भयो देख्नुभयो, को पोजिटिभ भयो?
मैले तपाईँलाई भनिहाल्छु, सिडनीमा मात्रै 100-150 मान्छे चाहिँ अहिलेको काम देखेरै भएको छ मेम्बर, 150 मैले चिनेँ होइन। त्यो भने एउटा उपलब्धि हो कि जुन बेला उहाँहरू टोटल्ली एगेन्स्ट एनआरएनए थियो। मैले अघि एउटा नेपाल फेस्टिभल कुरा नि गरेँ, 2012 सालतिर चाहिँ कालो झन्डै देखाउने साथीहरूले पनि अहिले एनआरएनमा आएर चाहिँ सहयोग गर्नुभएको छ, प्रस्तुति दिनुभयो होइन होइन।
त्यो त 12 सालको कुरा, समय पनि फेरियो, स्टुडेन्टहरू नेगेटिभ नै छन्।
त्यसपछि पनि उहाँहरूलाई पोजिटिभ थिएन नि त, हजुर होइन होइन सर हो। स्टुडेन्ट विषयमा फेरि अलिकति भन्छ, स्टुडेन्ट बढाएका छन्। मैले एक ठाउँमा विद्यार्थी भाइ बहिनीहरूले के पनि भनेको छु भने NRNA is member based organization, तपाईँहरूले मेम्बर बन्नुहोस्, स्टुडेन्ट सर्भिस हामी गर्छौँ। तर when there are 50,000 students we can't serve. 50,000 विद्यार्थी भनेको कति हो थाहा छ?
पोखराको कुनै बेलाको जनसङ्ख्या हो त्यो, we can't manage. हामी त टोटली भोलिन्टियर अर्गनाइजेसन हो र हामी स्टुडेन्ट युनियन पनि होइन। If you are student union, our job would be just doing student services. हामी त्यो त होइन नि त। एनआरएनको त हाम्रो मेम्बरहरू सर्भिस गर्ने हाम्रो प्रमुख दायित्व हो। त्यसपछि बल्ल विद्यार्थीहरू अब नन एनआरएन नन मेम्बरहरूले सर्भ गर्छौँ हामी। यो अर्थमा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ धेरै एक्सपेक्ट गर्नुहुन्न हामीबाट, किन हामीसँग रिसोर्सेस पनि छैन। हामी त अथोरिटी त होइन नि त, we are not a government department which have lot of money, होइन, छैन नि त। टोटल्ली स्वयंसेवी। कुनै पनि कार्यक्रम गर्दा हामीले बिजनेस कम्युनिटीको साथीहरूलाई भन्न जानुपर्छ, किनभने अलिकति फन्ड नभएको कार्यक्रम आउनु सकेन। जसरी पनि फन्ड आउनु पऱ्यो, ग्रान्टबाट आउँछ कि होइन, मेम्बरसिपबाट आउँछ कि स्पोन्सरसिपबाट आउँछ कि, काहीँ न काहीँबाट पैसा आउनु पऱ्यो नि त, नत्र कार्यक्रम हुँदैन। विद्यार्थीले गर्ने कसरी, के गर्नु पऱ्यो हामीले विद्यार्थीहरूलाई, उहाँहरूले पनि भन्नु पऱ्यो होइन। गर्न त हामीले गरिरहेको छौँ त। अहिलेको सोसल वेलफेयर फन्डबाट म्याक्सिमम् चाहिँ बेनिफिट लिने विद्यार्थीहरू नै हुनुहुन्छ। त्यो बाहेक हामीले सकेसम्म काम पनि लाउँछौँ इन्डिभिजुअल रूपमा। र यो विषयमा अलिक पछि कुराहरू गरौँला हामीले, मैले के सोचिरहेको छु भन्ने विषयमा होइन। तर टोटली हामीले विद्यार्थीलाई गर्नु सक्दैन, तर हामीले विद्यार्थी चाहिँ भन्ने ठाउँमा जानु पुगेको छ। म नपुगेँ देव गुरुङ पुगेको छ, नपुगे अच्युत पुगेको छ, अर्जुन केसी पुगेको छ, प्रतिज्ञा अधिकारी पुगेको छ। हाम्रो कार्य समिति साथीहरू नपुगेको कोही छैन, तर थाहा त हुनु पऱ्यो नि त। र हामीले गर्न सक्ने नै हुनु पऱ्यो, गर्नै नसक्ने काम कसरी गर्ने? र हाम्रो काम मेन चाहिँ गाइड गर्ने हो। जस्तो अब विद्यार्थीको हेल्प कहाँ छ त, जस्तो अब कोही मान्छेले पैसा पे गरेन, इम्प्लोयरले पैसा पे गरेन, हामीले उहाँहरूलाई फेयर वर्क अस्ट्रेलियामा गाइड पठाइदिन्छौँ। त्यसपछि फेयर वर्क अस्ट्रेलिया डिल गर्छ, जबकि हामी नै गएर इम्प्लोयरलाई भेट्ने त होइन नि त। तर मैले गरेको छु फेरि
ठिक छ, अब अन्त्यतिर पनि छौँ हामी। अब जाँदा जाँदै चाहिँ तपाईँले यदि जितिहाल्नुभयो भने तपाईँले यो काम चाहिँ मेरो प्रायोरिटीमा छन्, मैले 1 2 3 यो प्रायोरिटाइज गरेको छु भन्ने केही छन् अहिले भन्न मिल्ने?
छन् एब्सोल्युटली। मैले के भनेको छु भने जुन सोसल वेलफेयर फन्ड छ 2012मा इस्टाब्लिस भएको, अहिले घटेर $50,000मा झरेको छ। तर अब मेम्बरसिपबाट अभियसली बढ्छ, किनभने मेम्बरसिपको एभ्री मेम्बरको $5 चाहिँ त्यहाँ जान्छ होइन। तर मैले के सोचेको छु भने अब चाहिँ यो फन्ड चाहिँ $1 मिलियन बनाउने समहाउ होइन, मेम्बरसिप बढाएर हुन्छ कि ग्रान्टहरू लिएर कसरी हुन्छ होइन, अब काम च्यारिटीहरू गरेर हुन्छ कि मेम्बरसिप फन्ड बढाउने सोसल वेलफेयर फन्ड, त्यो फन्डले चाहिँ अबदेखि जस्तो कि अब अहिले मर्दा पर्दा फ्युनरल कस्ट भनेर हामी $2,000 चाहिँ रिलिज गर्छौँ। हामी के गर्छौँ, मेम्बर छ भने त्यो मान्छेलाई फुल कस्ट, त्यो मेरो होइन। प्लस कोही मान्छेलाई क्यान्सर भयो भने हामी $1,000 दिने होइन कि 30,000 दिने, तर मेम्बर हुनु पऱ्यो। नन मेम्बरलाई मेबी 2-4 हजार दिउँला होइन, एउटा गाइडलाइन बनाउँछौँ हामी, त्यो मेरो प्लान छ होइन। त्यसलाई बढाउने। सेकेन्डली चाहिँ एनआरएनको अफिस हुनुपर्छ। एनआरएन अहिलेसम्म आइक्लाउडमा छ, स्टुडेन्ट पे एनिमोर। हाम्रो एउटा यतिको ठुलो अर्गनाइजेसनको जसको 11,800 पेड मेम्बर छन्, त्यतिको एउटा चाहिँ अफिस हुनुपर्छ भन्ने मेरो मान्यता छ थियो होइन।
यो त पहिला पनि थियो।
त्यो बेला मैले भनेकै हो, त्यो बेला मैले पर्सनली म $4,000 चाहिँ मैले कमिट गरेँ र यसपालि पनि गर्छु, पर्सनली गर्नु पऱ्यो। तर म इलेक्टेड भयो भने एउटा अफिस चाहिँ खोल्छु, because we have money, पैसा अल एबाउट मनी। अहिले त एउटा अफिस खोल्ने बनाउने होइन कि एटलिस्ट लिजमा लिउँला, समथिङ चाहिँ गरौँला होइन।
भनेको 1921 भित्र एउटा अफिस चढिसकेको हुन्छ तपाईँले जित्नुभयो भने।
There will be an office for एउटा रुमको हुनसक्छ, दुईवटा रुम हुन्छ, दुईवटा कम्प्युटर हुनसक्छ, तर there will be office. त्यस्तै अब अहिले कम्युनिटी सेन्टरको कुरा छ, हाम्रो यत्रो नेपाली कम्युनिटी भएको ठाउँमा कम्युनिटी सेन्टर छैन, we should work on that होइन। अब अहिलेको यो फेडरल इलेक्सनमा पोलिटिकल पार्टीले कमिट गरेको छ, त्यसलाई क्यास इन गर्नुपर्छ, हामीले फुल एडभान्टेज लिनुपर्छ। हरेक स्टेटमा नेपाली कम्युनिटी सेन्टर, स्पेसली सिडनीमा त दुईवटा दुईवटा चाहिन्छ होला सायद होइन। We need to work on that. त्यस्तै म अलिकति खेलकुद ब्याकग्राउन्डबाट आउनाले हामी जब कि खेलकुदको कुनै बढी होइन, तैपनि एउटा यस्तो ठुलो जमात छ जो स्पोर्टमा लागिरहेछन्, उहाँहरूलाई पनि हामीले समेट्नुपर्छ भन्ने हिसाबले मैले के सोचेँ भने अब वर्षको चाहिँ एकचोटि भनौँ, नेक्स्ट 2 इयर्समा भनौँ न, एउटा चाहिँ स्पोर्ट फन्ड बनाउने, त्यो चाहिँ खेलाडीको लागि मात्रै स्पोर्ट्स फन्ड बनाउने होइन। त्यो चाहिँ हाम्रो क्रिकेट एसोसिएसन छ नेपाली, अनि एन्फा भन्ने फुटबलको एसोसिएसन छ, उहाँहरूसँग मिलेर वर्ष एउटा कार्यक्रम गर्ने, त्यो फन्ड चाहिँ त्यहाँ पैसा राख्ने, के अरे खेलाडीहरूको इन्जुरी भयो, अब ट्रेनिङको लागि, इन्सुरेन्सको लागि हेल्प गर्ने त्यहाँबाट होइन। र सकिन्छ भने नेपालको नेसनल फुटबल टिम र क्रिकेट टिम पालै पालो ल्याएर अस्ट्रेलिया टुर गराउने, त्यो मैले सोचेको छु। अर्को मैले अघि नै भन्न खोजेको चाहिँ विद्यार्थीहरूको लागि एउटा सेपरेट एउटा हाम्रो एउटा maybe Facebook page or something केही न केही चाहिँ हामीले गर्नुपर्छ।
इम्प्लोइमेन्टको लागि एउटा टिमै हुनु पऱ्यो जहाँ विद्यार्थीहरूलाई काम लगाउने, इम्प्लोइलाई एप्रोच गरिदिने, रेज्युमेहरू बनाइदिने एउटा टिमै हुनुपर्छ। उहाँहरूको जिम्मेवारी भनेको अरू हुँदैन, खालि विद्यार्थीलाई इम्प्लोइमेन्टमा हेल्प गर्ने, त्यो एउटा हाम्रो एउटा टिम हुनुपर्छ भन्ने मैले सोचेको छु। प्लस स्टुडेन्ट सर्भिसेस भन्छ, त्यो प्याकेजै विद्यार्थीहरूलाई समस्या परेमा काम मात्रै होइन नि त, अरू समस्या हुन्छ, उनीहरूको कोठा नपाएको समस्या दुनियाँ हुन्छ, त्यो समस्यालाई समाधान गर्नलाई त्यो टिमले काम गर्छ, त्यो बनाउनुपर्छ मैले भनेको छु। त्यसै सन्दर्भमा मैले सधैँ भन्दै आएको के छ भने NRNA Australia being such a great organization, हामीले अहिले चाहिँ न्यू साउथ वेल्समा $1 पनि ग्रान्ट दिन सकेका छैनौँ। त्यही भएर म एउटा यस्तो मान्छे पनि खडा गर्छु, भनौँ न एपोइन्ट गर्छु, अफिसियल नै हुन्छ, नन अफिसियल नै हुन्छ। That person will always look for grant and resources from Nepal as well as Australia.
Okay.
हामीलाई 10, 20 हजार, 30 हजार कसो अथवा कन्सल्टेन्ट हायरिङ हुन्छ कि will do something about that होइन। वर्षको $50,000 चाहिँ हामीले ग्रान्ट मात्रै ल्याउन सकेन भने we can do a lot of things. वुमेनको चाहिँ डोमेस्टिक भाइलेन्सको अब भनेको छ, वुमेन इम्पावरमेन्ट, युथ इम्पावरमेन्ट भनेको छ, we can do it without the fund. Fund ल्याउनलाई चाहिँ ग्रान्ट र रिसोर्सेस ल्याउनु मान्छे चाहिन्छ, त्यो मैले सधैँ भनिरहेको छु। ल एटलिस्ट यसपालि चाहिँ we got some money. तर अघि तपाईँले भन्नु इलेक्सनमा खर्च हुन्छ भने यस ट्रु, त्यही भएर अब दुई चार ठाउँमा बुथ बनाऊ भनेको छ, I'm against it. Booth एकै ठाउँमा गर्नुपर्छ ताकि हामीले बरु भोट कम खर्च केही छैन, टाढो भएर मान्छे आउनु के गर्नु, तर एउटा ठाउँमा गऱ्यो भने त कस्ट कट त हुन्छ नि त, कस्ट सेभ त हुन्छ नि तर we need money कि not spend. यस्तै कुराहरू छ। अब हरेक स्टेटमा चाहिँ अब इलेक्सन गर्ने भनेको छ, भनौँ न मेट्रोपोलिटन एरियामा, अलिक रिमोट एरियामा अनलाइन कुरा नै आएको छ। We haven't decided yet, election commission हामी मिटिङ गर्नुहुँदैछ कसरी गर्दा ठिक हुन्छ भन्ने कुरामा यावत कुराहरू छन्।
हुन्छ। अब तपाईँले अहिले भन्नुभएको एजेन्डा, तपाईँको मूलभूत मुद्दाहरूको विषयमा हामी अझै निर्वाचनको सङ्घारमै पुग्दाखेरि अझै हामी वान टु वान स्टेक होल्डर्सहरूसँग पनि राखेर अझै अझै हामी यसलाई क्लियरिफाई तपाईँहरूबाट लिने कोसिस गरौँला। अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
Thank you.
हस् हवस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको उपाध्यक्ष, न्यू साउथ वेल्स राज्य समिति संयोजक नन्द गुरुङसँग। आगामी निर्वाचन अनि निर्वाचनमा नेतृत्वका आकाङ्क्षीको रूपमा रहनुभएको उहाँसँग उहाँको आगामी दिनका योजनाहरूबारे छलफल गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा education consultancy.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.